दर्शकहरू, हामी माइतीघर मण्डलामा छौँ। यहाँ विपिन जोशीको तस्बिर राखिएको छ। केही सानो समूहले उहाँलाई हार्दिक श्रद्धाञ्जली दिने काम भएको छ। 2 वर्षदेखि उहाँ जीवित हुनुहुन्थ्यो वा मर्नुभयो वा उहाँको मृत्यु भयो वा हत्या भयो, के भयो कुनै पनि जानकारी थिएन। सबै नेपालीले आशा गरिरहेका थिए विपिन जोशी चाहिँ जीवितै छन् भन्ने सबको यो नेपालीहरूले भनिरहेको अवस्था थियो र यसरी नै समाचारहरू पनि आइरहेको थियो र हमासको तर्फबाट पनि कुनै पनि जानकारी दिएको थिएन र यसरी इजरायलमा पनि कुनै त्यस्तो प्रकारको उहाँ जीवित रहेको जानकारी पनि उनले दिन सकेका छैनन् र उहाँहरूको परिवारले चाहिँ देश विदेशमा गएर चाहिँ आफ्ना कुरा राखिरहनु भएको थियो। आजको यो साँझको समयमा केही सानो टुकरीले उहाँलाई चाहिँ भावपूर्ण हार्दिक श्रद्धाञ्जली दिने काम भएको छ। मौन धारणा गरिएको छ। नेपाली झन्डा ओढाएर उहाँलाई सम्मान गरिएको छ। एकजना युवा जो चाहिँ रोजगारीको सिलसिलामा आफ्नो परिवार पाल्नको निम्ति, आफ्नो पेट पाल्नको निम्ति, आफ्नो करियरको निम्ति उनी विद्यार्थी भएर इजरायल गएका थिए। त्यस सिलसिलामा उनी त्यो आतङ्कवादको चपेटामा परे र उहाँको मृत्यु भएको हामीले खबर पाछौँ। सारा नेपाली दुखित भएका छन्। आज चाहिँ यहाँ आएका केही मान्य जन्यहरूले, जो अभियन्ताहरूले के के भन्नुभयो तपाईँहरूलाई म देखाउन चाहन्छु। विपिन जोशीलाई छ नि, विपिन जोशीलाई चाहिँ मार्नुको कारण, हमासले मार्नुको कारण चाहिँ ठ्याक्कै के हो? नेपालसँग दुश्मन भएर हो कि वा इजरायललाई त्यहाँ गएर समर्थन गरेका कारणले हो कि के कारणले चाहिँ उहाँको चाहिँ हत्या गरियो?
केही पनि छैन। हामी हमाससँग अथवा जुनै पनि भनौँ लस्कर तैयबा जोसो, हामी केही पनि सम्बन्धै छैन, केही सम्बन्ध पनि छैन, विरोध पनि छैन, केही पनि छैन।
नेपालसँग कुनै सम्बन्ध छैन। हो
झन् हाम्रो विपिन जोशी र उनी साथीभाइ 10जना के भन्दै थियो, दुईजना साथीभाइ बाहिर आएर त्यो दिन पनि हामी सुनेको अनुसार भने we are Nepali, we are from Nepal, we are not Israeli, we are not against भनिरहेको बेला पनि उनीहरू नसुनिकन हमासले ड्याङ्ने गोली हामी दुईजना मारिहाल्यो, पछि अरूलाई पनि खोजेर निकालेर मार्यो भन्ने हामीले सुनेका छौँ, विपिन जोशीकै साथीभाइले सुनाएका छन्। यसले गर्दाखेरिमा यो चाहिँ हमासले अमानवीय कृत्य गरेको 1200 व्यक्तिलाई एकै साँझमा एकै रातमा, त्यो पनि म्युजिकल फेस्टिभलमा है त, त्यो कुनै राजनीतिक कार्यक्रम थिएन होइन। Pro Hamas, pro Israel, anti Hamas, anti Israel, त्यो कुनै पोलिटिकल लेफ्ट राइट सेन्टरको कुरा थिएन। यो विशुद्ध आतङ्कवादी क्रियाकलाप हो। यति भन्न मैले I not mince my words, म जिब्रो चलाउनेवाला छैन।
अनि यो चाहिँ नेपालले चाहिँ इजरायललाई समर्थन गरेका कारणले हमासले चाहिँ यो आक्रमण नेपालीमाथि गरेको पनि
बाई इन्फ्लुएन्स हो त्यो बुझ्नु, किनकि मैले भनिहालेँ समग्र साउथ एसियाले चाइनाका चाउ एनलाईले होस् अथवा इन्डियाका जवाहरलाल नेहरूले होस्, कसैले पनि बुढाले त भनेकै थिएन होइन।
बुझ्न सकिन्छ होइन? समर्थन गरेको थिएन।
इस्रायल राष्ट्रलाई मान्यता नदिएको बेलामा समग्र एसिया क्षेत्रबाट विष्णुप्रसाद कोइरालाले 1960मा पहिलो जननिर्वाचित प्रधानमन्त्रीले त्यो टावरिङ फिगरले इस्रायललाई स्वतन्त्र राज्यको मान्यता राष्ट्रको दिनुभयो।
विश्वेश्वर प्रसाद कोइरालाले त गर्नुभयो।
त्यसको इख्ने कतै थियो कि भन्ने मलाई चाहिँ लाग्छ अहिले आउँदाखेरिमा।
उहाँलाई हाम्रो मनमा जीवित राख्दै यहाँ माइती घरमा उपस्थित भएर उहाँको सम्झनामा हामीले दीप प्रज्वलन गरेका हौँ होइन। हाम्रो यो अब हाम्रो नियति नै, हाम्रो देशको नियति भन्ने कि हामी युवाको नियति भन्ने होइन। देशमा शिक्षा छैन अनि विदेशमा सुरक्षा छैन। विपिन पनि जेनजी नै हो, एउटा युवा पुस्ता हो। उसले आफ्नो देशमा केही गर्न नसकेर विदेशमा शिक्षाको लागि र रोजगारीको लागि ऊ जानु परेको हो र ऊ जस्तै धेरै युवाहरू त्यहाँ पुगेका छन् र हामी पनि बारम्बार रोजगारीको लागि, शिक्षाको लागि चाहिँ आफ्नो देश छोड्न बाध्य भएका थियौँ र छौँ पनि। र तपाईँहरूलाई आन्दोलनको बारेमा भन्नुपर्दा जेनजी आन्दोलन चाहिँ यी सबै कुराहरूले अपरिहार्य बनेको भएर त्यो दिन 23 गते हामी सडकमा उत्रेका थियौँ। 23 गते हामीसँग जे दमन भयो त्यसले चाहिँ त्यही भदौ 24 गतेको नियति लेखेको थियो। त्यो विध्वंस जसरी भयो त्यो 23 गते हामीप्रति भएको दमनले लेखेको नियति हो होइन। त्यसैले हामी त सामान्य माग राखेर देशमा सुशासन, जवाबदेहिता, पारदर्शिता होस् भनेर विपिन जस्तै एउटा आशाको उज्यालो, एउटा सपना लिएर चाहिँ सडकमा आएका थियौँ। तर हाम्रो मागलाई सम्बोधन गर्नुको साटो हामीप्रति हाम्रो टाउको टाउकोमा गोली दागियो, छातीमा गोली दागियो। एउटा निरङ्कुश शासकले हामीप्रति गरेको दमन विरुद्ध चाहिँ हामी भदौ 24मा उत्रेका थियौँ र त्यो पनि त्यो हाम्रो लागि कहिले पनि सही भएको थिएन। त्यस कारणले गर्दाखेरि हाम्रो नियति, विपिन जोशीको नियति चाहिँ सेम नै छ, बराबर नै छ, उस्तै छ। विपिनलाई दुख्दा हामीलाई पनि दुखेको छ। यहाँ जसरी हाम्रा साथीहरू शहीद हुनुभएको छ, साइडकै साथीलाई गोली लागेर साथीहरू ढल्नु भएको थियो, त्यसै गरी जसरी उहाँहरूको आँखामा सपना थियो त्यसै गरी विपिनको आँखामा पनि एउटा सपना थियो होला, केही सिक्छु भनेर त्यहाँ गएको थियो होला। तर 2 वर्षसम्म पनि, 2 वर्षमा दुईटा सरकार 2/3 ल्याएर सत्ता चलाइरहेका थिए, तर पनि विपिन जोशीको खोजी खबर चाहिँ जुन तरिकाले हुनुपर्ने थियो, त्यो तरिकाले भएको देखिएन। हामी 2 वर्षपछि मात्रै उहाँको मृत्यु भयो भन्ने कुरा थाहा पायौँ। यो हाम्रो लाचारी हो कि सरकारको नालायकपन हो कि के हो यो? हामी अझै पनि यो प्रश्न लिएर बारम्बार हाम्रो भित्र थुप्रै प्रश्नहरू छन् होइन। त्यसैले पनि यो आन्दोलन जुन तरिकाले भएको छ, यो समग्र युवा पुस्ताको आन्दोलन छ र म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने जुन आगो हामीभित्र छ त्यो आगो चाहिँ निभ्न नदिनु तपाईँहरूको पनि जिम्मेवारी हो। हामी यसमा अगाडि बढी नै रहेका छौँ र यसलाई बचाइराख्नु, जसरी मैनबत्तीको आगो तपाईँले आज बचाउनु भएको छ, त्यसै गरी युवा पुस्ताभित्र जुन आगो बलिरहेको छ त्यसलाई बचाउनु पनि त्यसमा तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको जिम्मेवारी पनि हो भन्न चाहन्छु। र यही ठाउँबाट विपिनलाई सम्झिँदै, विपिन सधैँ हाम्रो सम्झनामा रहिरहनेछ। ऊ शारीरिक रूपमा यहाँ नभए पनि उसको उपस्थिति चाहिँ यहाँ रहिरहनेछ र एउटा नयाँ नेपालको राम्रो भविष्य, सुन्दर भविष्यतर्फ चाहिँ हामी लम्किँदैछौँ। सायद विपिन पनि खुसी हुँदै होला। एउटा नयाँ नेपालको यात्रा हामी तय गर्दैछौँ, एउटा नयाँ नेपालको ढोकामा हामी उभिरहेका छौँ। त्यो ढोका खोल्न यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई चाहिँ मैले अनुरोध गरेँ, आउनुहोस्, सबैजना मिलेर त्यो ढोका खोलौँ। धन्यवाद।
अर्को कुरा, यही अक्टोबरमा 2 वर्ष पुरा भएको छ उनलाई हमासले नियन्त्रणमा लिएको, बन्धक बनाएको। यो बीचको सरकारले अलिकति पहल कदमी अझै जोडबलले गरेको भए उनी जीवित फर्कन सक्थे भन्ने आशय व्यक्त भइरहेको छन्। तपाईँहरू के भन्नुहुन्छ यो विषयमा?
पक्कै पनि मैले अघि पनि भने, दुई वर्षमा 2/3 सरकार दुई पटक बनिसक्दा पनि सरकारको तर्फबाटको लापरवाही भनौँ कि एउटा निकम्मापन भनौँ होइन, उहाँ जीवित हुनुहुन्छ कि मृत्यु हुनुहुन्छ भन्ने समेत थाहा नपाउनु एउटा राज्यको रूपमा त यो फेल भएको हो नि, एउटा देशको रूपमा त हामी we fail as a nation हो नि होइन। त्यही भएर अबको बाटो चाहिँ हामीहरूले यस्ता किसिमका घटनाहरू सहन नपरोस् नै भन्न चाहन्छु। ठिक छ, मैले यति नै हो भन्न सक्ने
थप अहिलेको वर्तमान सरकारसँग तपाईँहरूको उपस्थिति कस्तो छ? हामी सिंहदरबारमा जेनजी भनिएकाहरूको चहलपहल देखिरहेका छौँ, तपाईँहरूलाई अलिक कम देखे जस्तो लाग्छ, के हुँदैछ?
होइन। हामी छौँ, निरन्तर वार्तामा छौँ, संवादमा छौँ। यो सरकारलाई पनि खुट्टा नकमाउन र गल्ती नगर्न चाहिँ बारम्बार खबरदारी पनि गरिरहेका छौँ।
यो चाहिँ हिन्दू र मुसलमानको चाहिँ एक प्रकारको चाहिँ त्यो चाहिँ धर्मको दृष्टिकोणले पनि उनी मरिए भन्ने पनि हुन सक्छ सक्दैन, के छ?
यसमा धर्मको त खासै त्यो होइन, हामी अब के भन्छ यो we are not robbing each other होइन, हाम्रो कुनै स्वार्थ केही जुधेको अवस्था, जस्तै इन्डिया भएको एउटा पाटो हुन्थ्यो होइन, किन धेरै आतङ्कवादी खास गरी इस्लामिस्टबाट भनौँ न, इस्लामी भन्दा
पाटो हुन्थ्यो। ओहो,
तर धार्मिक लडाइँ हो नि त यहुदी र मुस्लिमको।
इस्लामिस्ट एक्ज्याक्टली त्यो आएको हुनाले इन्डियासँग चाहिँ बढी नै छ, नेपालसँग केही पनि छैन आतङ्कवादको पनि, इस्लामिस्ट आतङ्कवादको भनौँ है, केही सम्बन्ध थिएन। त्यहाँ चाहिँ इसरायलले गेस्टको रूपमा अर्न एन्ड लर्नमा बोलाएका, इसरायलमा बसेको, त्यो पनि किबुस भनिएको छ होइन, जो चाहिँ अब गाजा क्षेत्रको नजिकै है, सीमावर्ती क्षेत्र परेको हुनाले यहाँ बसेर तिमीहरू अर्न एन्ड लर्न गर्ने भनेर त्यो प्रकार इल will मलाई त्यो दुर्भावना राखेको हुने सम्भावना बढी छ, सिधै कन्ट्र्याक्ट केही नभए तापनि। तर वास्तवमा यो चाहिँ निर्मम अमानवीय नै हो, गैर अत्यन्तै गैर राजनीतिक एउटा चरित्र नै हो होइन। बार्गेनै गर्नुपर्छ भने पनि है अर्को देशकोलाई लाने कामै थिएन, इसरायललाई पकडे हुन्थ्यो अनि लगेपछि मार्नुपर्ने काम केही पनि थिएन होइन, जीवित राखेर पछि आखिर स्वाप त गर्नु पर्दो रहेछ नि त, एक्सचेन्ज होइन, प्रिजनर एक्सचेन्ज, प्रिजनर स्वाप, त्यो गर्दा काम लाग्थ्यो नि त। जीवन त अनमोल छ नि, यसको कुनै मूल्य नै छैन, क्षतिपूर्ति नै छैन, लेनदेनै गरेर मिल्दैन। यो चाहिँ हमासले गम्भीर गल्ती गरेको छ, यसै कारण उसमाथि अन्तर्राष्ट्रिय दबाब पनि बढ्यो। यति अवस्था अब कि त तिम्रो do or die, 24 घन्टाभित्र 48 घन्टाभित्रमा बाँकी रहेका 20-25 जना सबै कैदी जिम्मा लाउँछौ कि हामी तीसहित सबै त्यो इलाका नै हामी बमबार्ड गरौँ भन्ने धम्की आएपछि मात्रै अन्तिममा उनले छोडेको अवस्था भएको छ। जे हो जीवनको धन होइन, जीवनको लस भयो, धन धनको किन जोड्ने, जनको लस भयो, यो ठुलो दुःखको कुरो छ।
अब विपिन जोशी अपहरणमा पर्नु पूर्व र परिसकेपछिको त्यो दृश्यलाई कसरी हेर्नुहुन्छ? उनले देखाएको बहादुरी, ग्रेनेड फाल्नेदेखि लिएर उनका कदमहरूलाई तपाईँले कसरी हेर्नुभयो?
जुन साथीले भन्नुभयो होइन, हामी त अत्यन्तै एउटा बहादुर है नेपाली होइन, अत्यन्तै फेरि गलत अर्थ नलागो, साँच्चै वीर साहसी बहादुर आँटिलो जवान, त्यहाँ त्यो पड्केको तिनी सबैजना हत्या मृत्यु हुन्थ्यो होइन, उनले आएर फालेर पारिपट्टि फालिदिए। उनले एक अर्थमा सुरुमा धेरैजना ज्यान बचाए, त्यहाँबाट बाँचेर आएका साथीले गवाई टेस्टिमनी दिइरहेका छन् नि त। उनी कति आँटिलो एउटा युवा होइन, 20-25 वर्षको मान्छे, अब साइन्टिस्ट भन्दै गरेको व्यक्ति होइन, एग्रिकल्चर होइन, अब युनिभर्सिटी पढ्दै गरेको, अन्तिम अब पुग्दै लागेको अवस्था थियो क्या, 2-3 महिना कति भएको थियो गएको त भर्खरै, सबैको डेथ हुन्थ्यो।
भनेपछि उनले ग्रेनेड नफालेको भए त सबैको हत्या हुन सक्थ्यो होइन?
यो भन्ने व्यक्ति पनि बाँकी रहने थिएन रहेछन् है त होइन। यति 10 जना ती मारी हामी यति 4-5 जना बाँचेर आयौँ, विपिन यसरी लगे, यो भन्ने अवस्था आउँथेन।
उनले त ज्यान बचाए जाँदै गर्दाखेरि पनि, त्यो त हामी स्यालुटै भन्न चाहन्छौँ।
उनको अत्तो पत्तो नथाहा पाउनु, जिउँदो छन् कि मृत्यु भयो भनेर नथाहा पाउनुमा यो कमजोर सरकारको लाचारीपनले हो जस्तो लाग्छ।
हाम्रो सरकारको पहिलो कुरा त है त समग्र राज्य प्रशासनको, त्यहाँभित्र सरकार परिहाल्छ, दूतावास परिहाल्छ, परराष्ट्र मन्त्रालय परिहाल्छ, समग्र मन्त्री परिषद भनौँ न प्रधानमन्त्रीको नियन्त्रणमा रहेको त्यो राज्य संयन्त्रको लाचारी र असफलता विफलता पहिलो कुरो। दोस्रो कुरो नेपालले पनि जुन प्रकारले लिभरेज अहिले मैले भनिहालेँ, साउदी अरेबियासँग, कतारसँग होइन, दोहासँग, सबैसँग, हाम्रो कुवेतसँग हाम्रो कामदार त्यहाँ होइन हजारौँको लाखौँको सङ्ख्यामा परार मात्रै वर्ल्ड कपको लागि कतारमा स्टेडियम बनाउने क्रममा 25 नेपाली त डेथै भएको छ। स्टेडियम बनाउने क्रममा 5000 भारतीयको डेथ भएको छ। धेरै कामदार त्यहाँ पनि छन्, यो पनि दुःखपूर्ण अवस्था छ। नेपालको राम्रो लिभरेज थियो हेर्नुहोस्, इजरायलसँग त छँदै थियो है त। उसले हमासलाई यता अरेबियन कन्ट्री चलाएर उसले फकाएर मनायो, त हाम्रो मान्छे हाम्रो कुनै लेनदेन केही पनि छैन भन्न सक्नु पर्थ्यो, त्यो काम नै गर्न सकेन। कतारी अमिर त नेपालमै पनि आएको छ नि त, त्यो आइसकेको थियो अगाडि। यसले गर्दाखेरि नेपालको ठुलो अवसर थियो यो चाहिँ गुमाएको लाचारी पनि यति भन्न चाहन्छु।
घडीमा छौँ। विपिन जोशी 23 वर्षीय युवा जसले विदेशमा रहनुभएको समयमा हमासको बन्धक बन्नुभयो, ज्यान गुमाउनुभयो। यो समयलाई, यो अवस्थालाई कसरी वर्णन गर्नुहुन्छ?
होइन, यो मैले अघि पनि भने, हामी we fail as a nation हो होइन। यो सत्तामा बसिरहेका व्यक्तिहरू राजनीतिको नाममा चाहिँ कुर्सी, आफ्नो कुर्सी वरिपरि नै राजनीति गरिरहेका मान्छेहरू, राजनीतिज्ञहरूले चाहिँ हाम्रो कुरालाई कहिले पनि सिरियसली नलिएको अवस्था। 2 वर्ष हुँदा पनि कोही व्यक्ति आफ्नो देशको नागरिक जीवित छ कि मृत छ भनेर खोजी नभएको अवस्था हुँदा हामीलाई एकदम पीडा महसुस भएको छ होइन। देशमा एक किसिमको शिक्षा दिनुपर्ने अवस्था पनि छैन, शिक्षा छैन र विदेशमा सुरक्षा छैन होइन। हामी जानु त कहाँ जानु भन्ने हो नि त। हामी देशमै अब भविष्य खोज्दै ल अब देशमै केही गर्नुपर्छ भनिरहेका युवाहरूलाई पनि त्यसरी गोली दागेर मारिन्छ, अथवा देश बाहिर गएर भविष्य खोजिरहेका युवाहरूलाई पनि उहाँहरूको सुरक्षा हुँदैन। सरकारको के हो त्यस्तो वैदेशिक नीतिहरू के हुन्, त्यो एमओयु साइन हुन्छ कि हुँदैन सुरक्षा सम्बन्धी होइन, अभिभावक र सरकार बिच केही समन्वय हुन्छ कि हुँदैन भन्ने कुराहरू हामीलाई केही पनि थाहा छैन। हामी एकदम पीडामा छौँ अहिलेको अवस्थामा। विगत एक महिनामा हामीसँग जे कुराहरू बितेको छ एकदम पीडादायी अवस्था छ होइन। र आजको यो सिचुएसन आउनमा पनि यो विभिन्न राजनीतिक दलका व्यक्तिहरू फेल भएको हुन्, जुन सत्ता चलाइरहेका थिए उहाँहरू फेल भएको हो जस्तो लाग्छ।
पक्कै पनि डिप्लोमेटिक वेबाट कुराकानी गर्दाखेरि डिप्लोमेसीमा चाहिँ हाम्रो सरकार, योभन्दा अगाडिको अहिलेको सरकार सफल कि असफल?
असफल नै भएको हो नि। 2 वर्षसम्म कोही व्यक्ति मृत छ अथवा जिउँदो छ भन्ने समेत थाहा नपाउनु त कुन लेभलको डिप्लोमेसी हो यो, कुन लेभलको कूटनैतिक सम्बन्ध हो कुनै अरू देशप्रतिको होइन। हामी एकदम निराशा, हामीमा नैराश्यता फैलिरहेको छ होइन। कसलाई देखेर चाहिँ हामीले चाहिँ यो हामी आशावादी हुनु भन्ने खालको कुरा हो
र अहिले जेनजी आन्दोलनको क्रममा अहिले यति धेरै उतार चढाव देशले भोगिरहेको छ, अर्को जेनजी विदेशमा यसरी ज्यान गुमाइरहेको छ र यसरी एउटा जेनजी यहाँ आन्दोलन भइरहेको छ, अर्को जेनजी विदेशमा ज्यान गुमाइरहेको छ। एउटा जेनजीको रूपमा चाहिँ कसरी कतिको पीडादायी हुँदो रहेछ यो क्षण?
होइन। हामीले चाहिँ मागेकै बढी कुरा होइन, हामीलाई चाहिँ देश सुन्दर भएको, शान्त भएको र देशमा समृद्धि आएको हेर्न मन हो। देशमा जवाफदेहिता, पारदर्शिता र लोकतान्त्रिक समृद्धि हेर्न मन हो। देशमै रोजगारी भएको मन हो। यो देशले आफ्नो युवाहरूलाई अपनाओस्, यहाँका युवाहरूले यो देशलाई अपनाओस् भन्ने सामान्य मागहरू त थिए हाम्रो। हामी के नै माग लिएर सडकमा गएका थियौँ र भ्रष्टाचार धेरै भयो, भ्रष्टाचार नगर भनेर गएका थियौँ, सामाजिक सञ्जाल खोल भनेर गएका थियौँ। योभन्दा बढी हाम्रो मागै के थियो र? हामी त देशमै बस्न चाहन्थ्यौँ, देशमै राम्रो होस्, देश राम्रो होस् भन्ने चाहन्थ्यौँ। अल्टिमेटली हामी सबैको चाहना देश बनोस् भन्ने न हो, हामी तपाईँ सबैको चाहना नै देश बनोस्, बाटो फरक होला, तरिका फरक होला, तर सबैजना देश शान्त रहोस्, सुखी रहोस् भन्ने त हो।
अन्तिम प्रश्न सोधेँ मैले, जस
None of the leaders are apologizing for all the killings and everything happened on September 8th. So what are your thoughts on that? All of the leaders, they have already come up, but they are not apologizing or recognizing the protest, the biggest revolution.
त्यो चाहिँ उहाँहरूले आफै कुन नैतिक आधारमा उहाँहरू कुराहरू गरिराख्नु भएको छ होइन। पूर्व प्रधानमन्त्रीज्यू आएर पनि बिना कामको अभिव्यक्ति दिइराख्नु भएको छ, आफूलाई सर्वहारा वर्गको नेता भन्नुहुन्छ र साँच्चै नै उहाँ आफू सर्वहारा वर्गको नेता हो भने त अहिलेसम्म माफी मागिसक्नु पर्थ्यो, जनताको नेता हो भनेको भए त अहिलेसम्म माफी मागिसक्नु पर्थ्यो। Not only Gen Z movement, Bipin जोशीकै केसमा पनि उहाँले माफी मागिसकेका हुनुपर्थ्यो नि। नेतृत्वमा भएको व्यक्ति त जवाफदेही हुनुपर्छ भन्ने कुरा हो होइन।
जिरो रिग्रेट्स।
केही पनि रिग्रेट छैन, उल्टा हाम्रो सडकमा जुन रगतको छाप छ त्यो सुकिसकेको पनि छैन क्या अहिले। अनि अहिले आएर हाम्रो आन्दोलनलाई चाहिँ उहाँहरूले एकदम हाहुको आन्दोलन, कोही होइनन् जेनजी आतङ्ककारीको समूह भन्दै हुनुहुन्छ। हामी आतङ्ककारी हो? हामी त यति शान्तिपूर्ण तरिकाले हामी यो यो गर्दैनौँ भनेर यहीँ माइतीघरबाट अनाउन्स गरेर हामी एभरेस्ट होटलतर्फ गएका थियौँ। हामीलाई किन त्यसरी गोली दागियो? हामी त संसद भवनतर्फ पनि गएका थिएनौँ, केही पनि गरिरहेका थिएनौँ। हामीलाई किन टाउकोमा एकैजनालाई चार चारचोटि गोली दागियो, एकैजनालाई किन छातीमा मुटु छिया छिया गरियो होइन? त्यो हो नि त मेन प्रश्न अरूभन्दा पनि।
पक्कै पनि
उहाँलाई कारवाही भएन नि, कारवाही नागरिक सरकार छ, तपाईँहरूको सरकार छ, उहाँहरूलाई कारवाही भएन नि।
सुन्नु न, अन्तिम क्वेसन, विपिन जोशीप्रति सच्चा श्रद्धाञ्जली के भएपछि हुन्छ?
होइन होइन, उहाँलाई किन कारवाही भएन?
उहाँलाई कारबाही नहुनुको एउटा प्रमुख कारण चाहिँ।
उहाँको सपना कसरी पुरा हुन्छ? विपिन जोशीको सपना।
कारवाही चाहिँ किन भएन? कारवाही चाहिँ किन भएन? ल
अनि कारबाही चाहिँ किन भएन भन्दाखेरि हामी चाहिँ विधिको शासन भनेर, विधिको शासन हुनुपर्छ देशमा, कानुनी राज्य हुनुपर्छ भनेर भन्दै गर्दाखेरि थिति बसाल्ने हो। अबको सरकारले पनि I am the स्टेटवाला फिलिङ नराखोस्। आजभन्दा पहिलेको सरकारहरूले I am the state भनेर जुन चलाइरहेका थिए कि उनीहरूले भनेको कुरा मात्रै हुनुपर्छ भन्ने भइरहेको थियो।
तर प्रमाण छ त, चुलो छ नि त त्यत्रो सामाजिक सञ्जालभरि, त्यत्रो प्रमाण हुँदा हुँदै किन कारवाही भएन?
आफ्नै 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 तरिकाले चाहिँ कुराहरू अगाडि बढाइरहेका थिए। मलाई बोल्न दिनुहुन्छ कि म बोलौँ होइन?
एकछिन
I am the स्टेटवाला फिलिङ नआओस् भनेर अहिलेको सरकारले
यो स्टप गरेर अलि उता सारिदिनु न ल, अलि उता गएर धेरै हल्ला भयो यहाँनिर।
फेरि हाम्रो एउटा प्रोग्राम छ क्या साथीहरू, एउटा यो
अनि we should stop politicizing everything कि अलिकति उता गएर गरिदिनु न ल, यो अलिक
होइन एकछिन
त्यो यो आयोग बनेको छ, काम हुन्छ।
धेरै नै भयो है।
तपाईँहरूलाई धन्यवाद है।
हस् ल, thank you.
को द्वन्द्वमा परेर नेपाल फर्किन सक्नु भएन र उहाँको सास छ कि आस मात्रै छ भन्ने कुराको पनि हामीले बल्ल हिजो 2 वर्षपछि थाहा पायौँ। उहाँको बलिदानले अर्थ राख्ने गरी यो देशको लोकतन्त्रले काम गरोस्, यो देशमा शान्ति व्यवस्थाले काम गरोस् भन्ने कामना गर्दै आज हामीले उहाँ र उहाँ जस्तै उहाँकै पुस्ताका युवाहरू जो 23 गते र 24 गते विभिन्न बहानामा नरसंहार हत्या भएको छ उहाँहरूको आत्माले पनि शान्ति पाओस् र यो देश बनोस् भन्ने कामनासहित हामीले आज मौन धारण गरेका हौँ। आज हामीले मौन धारण र राष्ट्रिय गान गाउनु बाहेक अरू गरेका छैनौँ र प्रेसका साथीहरूलाई पनि जे जति कुराहरू भएको छ हामी आज मौन धारण गर्नलाई आएका हौँ। मौन धारण गरेरै जाउँ, शान्तिपूर्वक नै जाउँ। देश बनाउनु पर्ने छ, काम गर्नुपर्ने छ, तर आज यदि युवा र बालबालिकालाई देशमा सुरक्षित राख्न सकिएन भने भोलि देशको भविष्य साँच्चै नै खतरामा छ।
उहाँहरूको परिवारसँग चाहिँ हजुरहरूको कुराकानी भएको छ कि छैन?
मेरो चाहिँ म एज अ युवा मेरो कुरा भएको छैन, तर उहाँको परिवारले जे कुरा गरिराख्नु भएको छ, उहाँहरूसँग अहिले जुन कमी भएको छ त्यो कुरा नेपाल आमाको अरू छोराछोरीहरूले पुरा गर्नुपर्नेछ, ताकि उहाँको बलिदान, उहाँको योगदान चाहिँ व्यर्थ नजाओस्।
मृत्यु भएको घोषणा हुनलाई पनि यत्रो समय किन लाग्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो द्वन्द्वको ठाउँमा अफकोर्स उनीहरूको आफ्नै सिस्टम होला। हामी देशैभित्र पनि तपाईँ प्रेसका साथीहरूलाई कति ठाउँमा सूचना ल्याउन कति गाह्रो भइरहेछ। 23 गते र 24 गते के के काम भयो, कसले गर्यो भन्ने कुराको रिपोर्टिङ गर्न तपाईँहरूलाई पनि गाह्रो भइरहेको छ। अफकोर्स यो अर्को देशबाट सूचना आउँदाखेरि त्यो पनि त्यस्तै जलिरहेको देशमा, त्यस्तै बलिरहेको देशबाट चाहिँ सूचना आउन अलिकति टाइम लागेको हुनसक्छ। तर अहिले चाहिँ अब त्योभन्दा बढी सूचना चाहिँ सायद हामीले पाउनु पनि गाह्रो छ होला जस्तो लागेको छ मलाई चाहिँ।
कूटनीतिक पहल किन गर्न सकेन नेपालले बेलैमा, समयमै?
त्यो कुरा चाहिँ तपाईँले मलाई भन्दा पनि त्यो बेलामा विगत 2 वर्षदेखि सरकार बनाउनको लागि को को थिए पार्टीहरू उहाँहरूलाई सोध्नुहोस्। सरकारभन्दा बाहिरको सत्ता जो छ, जो एक्जिस्ट गर्छ अझै पनि, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले चाहिँ यो किन गर्न सक्नु भएन।
जिउँदो रहेको कि मृत रहेको भन्ने कुरा पनि थाहा पाउन 2 वर्ष लाग्ने भनेपछि कूटनीतिक हैसियत हाम्रो कस्तो रहेछ भन्ने कुरा देखिएन र?
यो कुरा तपाईँले मलाई भन्दा पनि कूटनीतिमा काम गरिरहेको अर्को मानिसलाई सोध्नुहोस्। म यहाँ मैनबत्ती बाल्न आएको हुँ, देश कस्तो बन्नुपर्छ भन्ने मलाई थाहा छ होला, अलिकति कसरी बनाउनुपर्छ होला भन्ने अरू कसैले थाहा छ होला, होइन? उहाँबाट पनि काम गरौँ। यो कूटनीतिकको चाहिँ हाम्रो सक्सेस हो कि फेलियर हो, 2 वर्षपछि भए पनि सूचना आयो भन्ने कुरामा चाहिँ विपिन जोशीको परिवारले इजरायलमा गएर कतिजना मानिसलाई भेटेर, परिवारले, सरकार होइन, परिवारले गएर जे जे कामहरू गरेर यो सूचना अहिले आएको छ, अहिले भए पनि आएको छ भनेर सन्तोष मान्नुपर्ने हो कि हामी भित्रपट्टि अझै त्यो आगोलाई राख्नुपर्ने हो कि त्यो ज्वाला बोकेर देश अब बनाउनतिर लाग्नुपर्ने हो कि ताकि यो देशको युवा भोलि कृषिको लागि, पढ्नको लागि, इन्टर्नसिप गर्नको लागि अर्को देश जानुको सट्टा चाहिँ यही देशमा काम गरोस्, यही देशभित्र आफ्नै बाबुआमासँग बसोस् भनेर त्यो कामना गर्ने हो कि त्यो कुरामा चाहिँ हामी हेरौँला। यो सिस्टमले, यो देशले फेरि अर्को एउटा मौका पाएको छ, लोकतन्त्र जिउँदो हुँदा कस्तो राम्रोसँग काम गर्न सक्छ भनेर, सुशासन हुँदाखेरि, विधिको शासन आउँदाखेरि कतिको राम्रो काम गर्न सक्छ भनेर 6 महिनामा चुनावको घोषणा गरेको छ सरकारले। त्यसलाई शान्तिपूर्ण गरौँ र लोकतन्त्रलाई अझै बलियो बनाऊँ र अरू थप बलिदान योगदानहरू चाहिँ नहोस्।
तत्कालीन नेतृत्वमाथि त नैतिकताको प्रश्न त उठ्छ नि त, उठ्दैन? तपाईँहरूले त भन्नु पर्यो नि त।
तपाईँले आज मलाई यो प्रश्न सोधिराख्नु भएको छ, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ 2 वर्षदेखि चाहिँ कसलाई प्रश्न सोधिराख्नु भएको थियो?
होइन, हामीले त भनिरहेका थियौँ पटक पटक, विपिन जोशीको खोजी कार्य त आज भएको हो र भने।
हो, तपाईँले त्यसो भए जवाफ पाइसक्नु भएको छ।
खोजी कार्य भइरहेछ अरे, तर वार्ता भइरहेको छैन त्यहाँ। हैसियत छैन, हैसियत भएन त्यहाँ, पुगेन त्यहाँसम्म कुरा।
यो तपाईँले भन्नुभयो हैसियतको बारेमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि एज अ नेपाली हाम्रो हैसियत जत्रो हो त्यत्रो नै हो, हामीले जत्रो बनाएका छौँ त्यत्रो नै हो, त्यसलाई बढाउने हो कि घटाउने हो भन्ने कुराको लागि हामीले के काम गर्छौँ, प्रेसको रूपमा तपाईँले के काम गर्नुहुन्छ, युवाको रूपमा मैले के काम गर्छु, कविको रूपमा मैले के लेख्छु भन्ने कुराले पनि अर्थ राख्छ होला। मैले के लेखेर चाहिँ फेसबुकको वालमा पोस्ट गर्छु भन्दा पनि म यहाँ अहिले के भनिरहेको छु भन्ने कुराले तपाईँलाई बढी अर्थ राख्नु भयो। त्यस्तै हो, तपाईँले तपाईँको काम निष्ठाले गर्नुभयो भने देश बन्छ, मैले पनि आफ्नो काम गरेँ भने बन्छ। नागरिक चाहिँ अब हामीले बलियो नागरिकहरू बनाउनु पर्नेछ, सुसूचित नागरिकहरू बनाउनु पर्नेछ र यो मौन धारण गर्दाखेरि पनि हामीले सोच्नुपर्ने काम चाहिँ यही नै हो।
हस्, thank you. 2 वर्ष अगाडिदेखि नै हामीले खोजिरहेका छौँ उहाँको अवस्था के छ, मृत अवस्था छ कि सास छ कि लास छ, हामीले त्यो जानकारी पाउन पनि 2 वर्ष लाग्यो नि।
लाग्यो।
यसमा कहाँनिर कसको कमजोरी अथवा किन यत्रो समय लाग्यो? यहाँ कूटनीतिक सम्बन्धको प्रश्न उठ्छ, सरकार परराष्ट्र नीतिको प्रश्न उठ्छ, सरकार कति कमजोर, कति सफल, कति असफलसँग प्रश्न उठ्छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो घटनालाई, यो 2 वर्षपछि थाहा पाउने कुरालाई?
सर्वप्रथम त विपिन जोशी एकजना होनहार युवा वैज्ञानिक, साइन्टिस्ट, कृषि विज्ञ बन्न उहाँ इजरायल जानुभएको थियो। इजरायल सरकारले बोलाएको थियो अर्न एन्ड लर्न प्रोग्राम अन्तर्गत। उहाँ 2023 अक्टोबर 7 को बिहानी उहाँ हमास आतङ्कवादीको पक्राउ पर्नुभयो। उहाँले एकदम बम पनि बाहिर फाल्नुभएको थियो, ग्रेनेडहरू। 2 वर्षसम्म उहाँको होइन वेयरअबाउट, उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जीवित हुनुहुन्छ कि उहाँको मृत्यु भइसक्यो अथवा के भयो थाहा हुन पाएन। त हामीलाई आशा थियो, उहाँको भिडियो एक हप्ता अगाडि मात्र बाहिर आएपछि हामीलाई आशा थियो कि Bipin Joshi will get him back alive, but he has been made unalive by terrorist activities होइन। सो हामी सर्वप्रथम म अत्यन्तै दुःखी छु पहिलो कुरो। दोस्रो कुरो नेपालको तर्फबाट we failed Bipin as a nation है। नेपाल हामी असफल भयौँ तपाईँलाई बचाउन जोगाउन। यो भनिरहँदा नेपाल भन्दै गर्दा वास्तवमा नेपाल सरकार चाहिँ तत्कालीन प्रचण्ड सरकार होस् कि देउवा सरकार होस् अथवा केपी सरकारै होस्, यो सरकार गम्भीर रूपमा चुक्यो, यो हामी स्वीकार गर्नैपर्छ। यति भन्दै गर्दा एउटा यहाँलाई म बताइराखौँ, ऐतिहासिक कुरो आइसकिहाल्यो। 1960मा नेपालको पहिलो जननिर्वाचित लोकतान्त्रिक प्रजातान्त्रिक सरकारका प्रथम प्रधानमन्त्री बीपी कोइरालाले ठ्याक्कै त्योभन्दा 10 वर्ष अगाडि मात्रै नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न खोज्दै गर्दा, प्रयत्न गर्दै गर्दा इन्डियाले रसियाले यो चाहिँ स्वतन्त्र मुलुक होइन भनिकन बहस गर्दै गर्दा जुन तरिकाले उहाँले साथ पाउनु भएपछि गएर अमेरिकाबाट युकेबाट नेपाल सदस्य राष्ट्र बन्यो संयुक्त राष्ट्रसङ्घको। त्यसै गरी 1948 मेमा जब इसरायल राज्य स्थापना भयो, इसरायल राज्यलाई एसियाबाट कसैले मान्यता दिएको थिएन, हेर्नु है त, कसैले मान्यता दिएको थिएन, इन्डियाले थिएन, चाइनाले थिएन, कसैले थिएन। बीबी कोइरालाले त्यो पीडा बुझेर उहाँले इसरायललाई एज अ नेसन, उहाँले ज्युस नेसनलाई उहाँले मान्यता दिनुभयो। त्यो गुण सम्झेर इसरायल राष्ट्रले 1960को लगत्तै पछाडिबाट उसले सकेसम्म नेपाललाई सहायता गर्दै आएको थियो। त्यसै कारण हरेक वर्ष 500 जना नेपाली कृषकलाई, युवालाई, शिक्षकलाई, विद्यार्थीलाई उसले इसरायल लग्ने, एक वर्ष पढाउने। अनि मैले सन् 2019मा 6 वर्ष अगाडि तत्कालीन इसरायली राजदूत बेनी उमेरसँग मेरो भेट भएको थियो एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा। उहाँको नेपाली अनुवाद गर्ने मैले काम पनि जिम्मा पाएको थिएँ, सेवा गर्ने अवसर पाएको थिएँ। उहाँले भन्नुभयो 1 केजी टोमेटो फल्छ भने त्यसलाई इरिगेसन सिस्टमको माध्यममा थोरै पानीले धेरै उत्पादन गर्ने कसरी बनाउने, त्यो इसरायल नेपाललाई प्रविधि सिकाउँदै आएको थियो। हरेक वर्ष 500 जना नेपालीलाई र एक बद्दा 10 केजी फल्ने बनाएर राखेको थियो। र नेपाल फर्केर आउँदा 12-15 महिनामा 20-25 लाख रुपियाँसम्म, 15, 20-25 लाख रुपियाँ हरेक नेपालीको हात राखेर पठाइन्थ्यो ताकि नेपालमा आएर कृषि गर्न सकुन्, यो देश चाहिँ धनी होस् भनिकन। यसरी नेपाललाई माया गर्ने हरेक साल 500 भन्दा बढी कृषकलाई लगेर पढाएर सक्षम बनाएर पठाउने राष्ट्रले गएका थिए। हाम्रो भाइ पनि योपालि गएका थिए, 10 जना त्यो दिन अक्टोबर 7 को दिनमा त्यो दिनमा हत्या भयो। एकजना बाँकी विपिन थिए, उनी पनि जीवित रहेन रहेछन्। अत्यन्त दुःख लागेको छ। We failed as a nation. हामीले भर्खरै यहाँनिर हामीले उहाँको होइन स्मृति गऱ्यौँ, श्रद्धाञ्जली गऱ्यौँ, will not be forgotten हामीले भन्यौँ। यति भन्दै गर्दा नेपाल राज्य र सरकार चुक्यो, हामीले खबरदारी गरिरहनुपर्छ ताकि अबदेखि उसो कुनै पनि नेपालीले आफ्नो इच्छाले ठहरले रहरले नै कहीँ जाने नजाने इच्छा गरोस्, तर नेपालमा काम गर्न नपाएर, पढ्न नपाएर, पैसा कमाउन नसकेर, उद्योग दर्ता गर्न नपाएर होइन कहरले चाहिँ देश छोड जान कोही पनि नपरोस्, बाहिर विदेशी भूमिमा आफ्नो प्राण बलिदान गर्न नपरोस्, तर पसिना बगाउन चाहँदा, पढ्न चाहँदा, लेख्न चाहँदा आफ्नो रहरले पाउन्। यो पनि म खबरदारी साझा गर्न चाहन्छु। I'm really sorry for Bipin and all those Nepalis and in fact all those 1200 people who were killed.
Bipin जोशीलाई सास छ कि लास छ भन्ने कुरा पनि भन्न नसक्ने यो सरकारले आफूले आफूलाई पछुतो मानेकै छैन क्या, रिग्रेट भनेको जिरो छ। के भन्नुहुन्छ तत्कालीन सरकारलाई, के भन्नुहुन्छ तपाईँ?
अब अहिले प्रमुख सुशीला कार्कीको सरकारले के भन्ने अवस्था आएन होइन, अगाडि नै उहाँको भइसकेको रहेछ।
होइन, तत्कालीन चाहिँ
तत्कालीन सरकारलाई म यति भन्न चाहन्छु, वास्तवमा त्यो बेला आर्जु राणा पछि आउनुभयो, त्योभन्दा अगाडिका जो हुन्थ्यो विदेश मन्त्री, उहाँले यो रूपमा अथवा हाम्रा राजदूतावासले पनि त्यो रूपमा तदारुकता साथमा खोजी गर्ने काम अथवा बार्गेन गर्ने काम अथवा होइन कतारसँग हुन्छ कि दुबईसँग हुन्छ, सबै राम्रो सम्बन्ध हाम्रो छ है दुवै देशसँग, हमाससँग दोस्रो त खास केही पनि हाम्रो दुश्मन केही पनि होइन हो कि होइन, गर्नु पर्थ्यो। त्यो रूपमा हाम्रो जीवनको, नेपाली जीवज्यानको, युवाको जीवज्यानको वास्ता र चाह त्यो कदर नगरेको चाहिँ वास्तवमा देखिन्छ।
भने कुटनीतिक पहलको हिसाबले हेर्ने हो भने त्यति बेला तत्कालीन सरकारहरू कुटनीतिक पहलमा जिरो नै हुन्, शून्य नै हुन् त्यसो भए।
यो चाहिँ एउटा यो पर्फुङ्टरी भन्छ नि, एउटा पर्फर्मेन्स गरेको तर बाध्यताले गरे जस्तै के, खानापूर्ति भने जस्तै एउटा काम चलाउ मात्रै गरेको देखियो, यसमा विफल भएको देखियो हामीले, यही भन्नुपर्छ हामीले।
भनेपछि अब यो जेनजीको जगमा बनेको सरकारले पनि भागीदारी लिनुपर्छै पर्दैन उहाँको यो मृत्युको खबरलाई।
यो सरकार त अब खासै केही गर्ने ठाउँ रहेन, तर अहिले के भनिराख्नु भएको छ, हामी उहाँको परिवारको लागि के के क्षतिपूर्ति है त अन्तर्राष्ट्रिय समुदायबाट के के क्षतिपूर्ति दिलाउन सक्छौँ, इसरायलबाट, हमासबाट, अथवा कुन रूपमा सान्त्वना दिन सकिन्छ, क्षतिपूर्ति के हुनसक्छ र होइन, जीवनको बदला जीवन छँदै छैन, तर कुन रूपमा सान्त्वना जोशी परिवार दिन सकिन्छ त्यो प्रयत्न गर्ने कुरा आइरहेको छ। अहिले चाहिँ सक्रियता राजदूतावास पनि प्लस नेपालका परराष्ट्र मन्त्री पनि प्लस भनौँ होइन सम्पूर्ण समग्र प्रशासनै सक्रिय भएको हामीले देखिरहेका छौँ होइन। हिजो पनि गृहमन्त्री आइरहनु भएको थियो, कर्णाली प्रदेश पनि नेपालकै भने उहाँले होइन ढाड दिइरहनु भएको थियो, सुदूरपश्चिम प्रदेश पनि हामी देखिरहेका छौँ, यसमा हाम्रो समर्थनै छ।
सुदूरपश्चिम प्रदेश
त जुन रूपमा जानु पर्थ्यो यो 2 हप्तामा चाहिँ अलिकति सरकार पनि शिथिल भएको हो कि, आत्मविश्वास डगमगाएको हो कि अलिकति, अथवा हामी जेनजी समूहले पनि कता कता कहिले कता कहिले पूर्व कहिले उत्तर भनेर उहाँलाई अलिकति अप्ठ्यारो अवस्था गराएको हो कि, त्यो फिल चाहिँ भइराखेको छ। यसले गर्दा म जेन एक्सवाई चाहिँ सबै समूहलाई, सबै उमेर समूहलाई, सबै विचार समूहलाई देशलाई अगाडि बढाउँ, अग्रगमनमा अगाडि बढाउँ, शान्तिमा अगाडि बढाउँ, यो नै आह्वान गर्न चाहन्छु।
नेपाल फाइनल अन्तिममा नेपालको कुटनीतिक हैसियत चाहिँ के छ, कस्तो छ, स्तर कस्तो छ,
हामी अत्यन्तै नाजुक तल्लो अवस्थामा कुनै बेला नेपाललाई 20-25वटा राष्ट्र सिङ्गापुरदेखि लिएर अमेरिका, युकेले होइन, अब त्यो नै अराइभल भिजाको कुरो थियो, अहिले आएर सबैतिर होइन भेटिङ गरेर छानबिन गरेर पनि नपाउने अवस्था भएको छ, बर्मा जस्ता देशले पनि नदिने अवस्था भएको छ। यो अत्यन्तै कमजोर अवस्थामा पुगेको छ, अत्यन्तै खस्किसकेको छ।
खस्किँदै गरेको अवस्था हो?
अब यो त खस्किने ठाउँ छैन। यसको गुड न्युज चाहिँ के हो भने there nothing more that you fall down. अब तपाईँ झर्ने कुनै स्थान छैन, बरु बाउन्स ब्याक हुने चाहिँ त्यो चाहिँ अवसर छ। हामी त्यो आशामा अगाडि बढौँ। म फ्रेन्ड्स अफ इजरायलको भएको नाताले पनि यति कुरामा आह्वान गर्न चाहन्छु।
हस्, thanks.